लु आज म चाहिँ तपाईँहरूलाई सोलुमा बनिने यो विभिन्न भाँडा कुँडा, यो करुवा, यी डालाहरूको बारेमा तपाईँहरूलाई म देखाउन गइरहेको छु। र यो चाहिँ सोलुमा मात्रै, सोलु विशेष हो, यो सोलुमा मात्रै बन्ने गर्दछ। र म एकजना यहाँको साउजीले यसरी यत्रो धेरै राख्नु भएको छ। उहाँले राख्नुभएको यो डालो करुवा के भनियो सर यसलाई? डालो मात्रै हो होइन? डालो सोलु विशेष, सोलु विशेष भन्नुभयो उहाँले, सोलुमा मात्रै बन्ने रहेछ यो। र तपाईँलाई पनि चाहियो भने माग्नु होला, म उहाँबाट तपाईँहरूलाई पठाइदिनेछु। चाहियो भने माग्नु होला। डालो यसरी चाहिँ उहाँले राख्नुभएको छ। उहाँले भन्दै हुनुहुन्छ यो सोलुको पनि सल्लेरीमा मात्रै बन्छ, बाहिर सोलुको कुनै भागमा बन्दैन भन्नुभएको छ। यसरी चाहिँ यहाँ भाँडाकुँडा पाइने यो शनिबारी हाटमा आउने भाँडाकुँडाहरू म तपाईँ समक्ष राखेको छु। ग्राहकहरूलाई भाँडा बेच्दै हुनुहुन्छ। म्याडम, यसको मूल्य कति पर्न जान्छ?
यसको 2200 कति।
2200 रुपियाँ लगभग है, 2200 रुपियाँ। र यो आकर्षक छ हेर्दामा पनि, 2200 रुपियाँ।
तपाईँको टिम यतै हुनुहुन्थ्यो।
सबै हेरी हेरी साइजहरू हेरी हेरी छ, साना पनि छन्, ठुला पनि रहेका छन्। यसरी चाहिँ यहाँ हाम्रो साउजीले यसरी यहाँ नजिकै बनाउनुहुन्छ तपाईँ?
सल्लेरी।
सल्लेरी अलि परै,
हजुर, अदालतबाट अलि
अदालतभन्दा माथितिर।
त्यहाँ हाम्रो औद्योगिक क्षेत्रै छ।
ए ल साथीहरू, तपाईँहरूलाई पनि चाहिन्छ भने माग गर्नुहोला, म उहाँ कहाँ पुऱ्याइदिन्छु। सल्लेरीको 5 नम्बर वडा बजारभन्दा अलि माथितिर उहाँ बनाउनुहुन्छ यो कुराहरू। अत्यन्तै सुन्दर छ हेर्दाखेरि।
नगरपालिका अलि माथितिर,
नगरपालिका माथितिर, अदालतभन्दा अलि माथितिर जानुपर्छ। यो बडो आकर्षक छ यो चिज। यो सोलु आउने जसले पनि एउटा लिएर जाने गर्नुहुन्छ यो है। यो चिज चाहिँ सबैले लिएर जाने गर्नुहुन्छ। र साथीहरू, तपाईँहरूलाई मन पर्यो भने कमेन्ट गर्नुहोला, म तपाईँहरू सामु कसरी ल्याउन सकिन्छ, कसरी पुर्याउन सकिन्छ समन्वय गर्नेछु। र सोलुको पनि यो नेपालको पनि सोलु भागमा बन्ने र सोलुको पनि सल्लेरीमा मात्रै बन्ने कुरा रहेको छ। यो चाहिँ के हो हजुर?
यो घ्याम्पा।
घ्याम्पा। यसमा के के राख्ने विशेष गरी यसमा? पानी?
यो चाहिँ पहिला पहिला चाहिँ पानी हालेरै खाने हो। अनि आफ्नो खजानाहरू राखेर तालचा मारेर राख्ने।
ए चाबी लगाएर मिल्ने, राख्न मिल्ने।
चिजहरू,
चाबी छ लक्ष्य।
चाँदी, हिरा, मोती, मुगा,
वाह, सबै होइन?
केही भइभरि आउँदा पनि फत्ता फालिदिएपछि।
हो, इम्पोर्टेन्ट छ यो, एकदमै महत्त्वपूर्ण छ है। गागडी, यसलाई के भनियो सर?
यो साङ्गुर, धुप बाल्ने भाँडो।
धुप बाल्ने भाँडो। यिनीहरू भनेको चाहिँ चुसाङ विशेष
यो चुसाङ। भनेको पानी, सा भनेको पानी राख्ने भाँडो, पानी भाँडो।
जसले राखे नि भयो, विशेष बौद्धलम्बीहरूले राख्नुहुन्छ क्या? नामै त्यसो होइन। बौद्ध सम्प्रदायका साथीहरूलाई उहाँहरूको एउटा धार्मिक आस्थासँग जोडिएको कुरा छ यो चाहिँ। र यो चाहिँ हामी जसले राख्दा पनि हुने रहेछ। तामामा राखिएको पानी स्वास्थ्यकर हुन्छ, स्वास्थ्यलाई लाभ हुन्छ भन्ने सुनिन्छ। र यो करुवा साउनी, यसको चाहिँ मूल्य कति छ? 2800सम्म। यस करुवा भन्नु पर्यो होइन, 2800सम्मको मूल्यको रहेको छ यो। र साइज हेरी हेरी रहेको छ, अरू सानालाई सानै मूल्य रहेको छ यसमा। अनि यसको कति पर्न गयो त साउनी यसको? हजुर, 5000 जति पर्छ। यसको भित्र पानी राख्ने यसरी छोपेर सुरक्षित तरिकाले राख्न सकिन्छ। कुवामा जसरी पानी रहन्छ, यसमा पनि कुवा जति नै कञ्चन रहन्छ भन्ने विश्वास छ। त्यस्तो रहेको छ साथीहरू। चाहियो भने एकदमै कमेन्टमा राखिदिनु होला तपाईँको नम्बर। म तपाईँहरू सामु कसरी पुर्याउन सकिन्छ, ल्याउन सकिन्छ, उहाँसँग म सम्पर्क गराइदिनेछु है त। हस्, धन्यवाद।